है कान्छी?
अँ हो, त्यस्तो खाले चाहियो।
बरु बुढो भयो नि होस्, पैसा चाहिँ टन्न भएको होस्।
ए यार, ये भेनाजु छ यार, ये सामने यार, यसलाई अरू चाहिँदै चाहिन्न त।
अनि भेनाजु भनेपछि त दिदी पक्कै होला नि।
हेरिदिन्छु खोसेर म नि मैले।
आमुई भेनाजु फेरि दिदीमा दिदी भएको बेलामा त भन्ने होइन नि यस्तो।
एकजना केटा जरुरत रहेछ। मलाई एकदम जरुरत छ भाइ। सिया बहिनी के छ?
ठुलो बुढाले केही भन्दैन है?
ठिक छ हजुर, ठिक छ। कसैको जरुरत छ है केटी हो? मलाई कोही छ भने यसो दाईहरू, भाइहरू, ज्वाइँहरू, मामा काकाहरू होइन, भतिजहरू कोही हुनुहुन्छ भने बुढै भए नि हुन्छ मलाई, त्यो अमला बाजे जस्तो टाइपको क्या। किन हाँस्छ मेरो दुःखमा तिमीहरू?
इन्कम होस्, इन्कम होस्, दिन कम होस् के कान्छी?
हो, त्यस्तो खालको भए पनि हुन्छ कि त्यो अमला बाजेको टाइपको जतिको भए नि हुन्छ। कहिले कहिले अमला ल्याएर खानिदिने, केरा ल्याएर खानिदिने होइन, स्याउहरू, स्याउ सुन्तला होइन, काजु किसमिस त पाइन्न होला गाउँघरतिर, पाउने भनेको त्यो अमला केरा।
होइन, गाउँघरतिर त गिठा भ्याकुर पाइन्छ नि कान्छी।
गिटा भ्याएको त अर्को तल फल्छ नि, त्यो के जाति हो त्यो टाप उ के त्यो उसको मुनि फुल्छ नि, पिँडालु, पिँडालु चिलाउँछ यार, चिलाउँछ पिँडालु खान हुन्न।
पिँडालु।
त्यो अर्को के खैँ हो कि त्यो ऊ के खैँ हो के त्यो के अरे
ए बिर्सिसक्यो भाइ नाम पनि। भलायो खलायो,
खैँ हो कि त्यो भलायो खलायो के के हो के त्यो
भलायो होइन, भलायो होइन, एउटा सानो सानो पानीतिर पनि फल्छ के अरे,
खैँ हो
जोइन सिट
खाल्लातिर।
के खैँ हो के
भन्नुभएको छ, को होला?
खनायो खनायो
हो त्यो त मुनि मुनि फल्छ नि, मुनि मुनि फुल्छ नि, खनायो हो त्यो मुनि के कस्तो मिठो हुन्छ नि त्यो, हो
खनायो खनायो खनायो।
सियादी, ओइ सियादी, नेपाल आएको हो र तपाईँ भने के?
त्यस्तो। छैन यार, छैन, म यतै छु डार्लिङ,
ए आमा, दुबई नै हो र हजुर?
म यतै छु भाइ, एउटा केटो खोज्दैछु भाइ। फेरि किन हाँसेको यस्तो म उसमा दुःखमा?
तिम्रो कुरा सुनेर मलाई त लास्ट तल चुपै तलबाट म त हाँस्दा हाँस्दा पेट दुखिसकेको थिएँ। माथि आएको दिजुले उठाइदिनु भयो।
मेरो सबले मजाक गर्छन् भाइ, किन हो र?
त्यस्तो के बोले है, के बोले प्यारी?
अब भएको कुरो बोल्दा म पीडित भएँ, मलाई सम्झाउने मान्छे चाहियो, मलाई चाहिँ उद्धार गर्ने मान्छे चाहियो, ल यसो चाहिँ भन्ने मान्छे।
यति ह्याप्पी मान्छे, ए यति ह्याप्पी मान्छे यस्तो स्याड पनि हुन्छ र भने।
म यार म केही बोल्दिनँ यार, सब हाँसा तिमीहरू यार, म यस्तो दुःख परेको छ होइन, केही
अनि सिया तिमीलाई भए चाहिँ के हो त फेरि?
त्यही त भने सिया दिजु,
भए नि केटो चाहियो हो के
गाह्रो रहेछ हौ, फेरि गाह्रो भयो मलाई त, फेरि केटो चाहियो भन्छ उसले।
अब मेरो लाइफमा चाहिँ केटा के अरे बोयफ्रेन्डको खोजी भन्ने एउटा राख्नु पर्यो लेखेर होइन।
ए अँ
त्यो भन्नु।
फेरि अयो
ल प्यारी त कस्तो हाँसिरहेको रहेछ हो के? अनि जोडी मिलाउने काम गर्नु
अनि मङ्गला
भिजा हुँदैछ पैसा चाहिँ,
पर्यो हजुर।
बोयफ्रेन्डको खोजी दिन कम इन्कम भनेर लेख है।
अनि ल आज यसले यसलाई बिले बिलाई सपोर्ट गर।
होइन, दिन कम के अरे, दिन कम इन्कम होइन दिजु, मङ्गला दिजु।
तर सिरियसली भनेको मलाई
हजुर
म त 3 दिनदेखि भोकै छु कि भात खाएन कि, यो भात खाने मान्छे पैसा खोज्यो, पैसा दिने मान्छे कोही छैन, के हान्ने भयो?
सबले मजाक गरे भाइ। तिमीलाई नि त चाहिएको रहेछ नि त लास्टमा त, उयो लास्टमा त त्यही केटो हो नि चाहिएको, कमै चाहिएको हो नि तिमीलाई नि। ए त्यही त मान्छेलाई पीडा सबलाई छ, कोहीले देखाउँछ कोहीले देखाउन्न, यति हो नि देख्यौ नि, तिमीलाई नि यस्तै चाहिएको रहेछ होइन, यस्तो त आइहाल्छ नि सबै थोक।
अँ तिमीलाई त म त मरे।
ए यस्तो बोल्न हुन्न अरे अघि चाहिँ, अझ कति बाठी भाइ, तिमीलाई नि चाहिएको यस्तै चाहिएको रहेछ।
होइन, तपाईँले त एउटा सम्झाउने मान्छे भने होइन त, के राम्रै मान्छे चिन्नु हुँदो रहेछ।
अनि मलाई नि सम्झाउनु चाहिएको भाइ।
मङ्गला दिजु,
हजुर,
हजुरले फलो ब्याक दिएछ होला, मलाई फलो गरेको छु।
के हो के
कसलाई जिएफ चाहिएको? मलाई चाहिएको हो। त्यो बुढाबुढी जोल्टिएको भिडियो ल्याएर कसलाई बोयफ्रेन्ड चाहिएको नभन्नु यार, म त एक्लो सिङ्गल केटो चाहिएको, ठक्रक्कै त टाउको चाहिएको त्यहाँ त बुढाबुढी जोल्टिएर त्यस्तो त नगर्नु यार, पाप नबोल्नु यार।
आयो, म त मरेँ आज त चाहिँ।
म पो एक्लै छु र एक्लै भने हो, त्यस्तो त नगर्नु भाइ।
तेरी गाह्रो छ है गाइज भनेको छ, केही छैन, टेन्सन लिनु पर्दैन।
यो यामार, यो यामार भन्नेको आइडी हेर्नु न यहाँ, बुढाबुढी जोल्टिएर कहाँ लिएर आएर कसलाई चाहिएको जिएफ रे, अचम्म।
फेरि यस्तो सबैजनालाई ह्याप्पी नारी दिवस। सधैँभरि हाँस्दै बस्नुपर्छ, कहिलेकाहीँ मजाक पनि गर्ने, कति टेन्सनमा बस्ने होइन। हाम्रो सिया दिदी एकदम टेन्सनमा हुन्छ।
यो सिया जहिले टेन्सन हो,
अँ जहिले टेन्सनमा हुन्छ दिजु, जहिले यसको यही हो,
टेन्सन लिएर बस्नु।
अरू कुरा केही होइन, मलाई गतिलो केटो चाहिएको छ है।
कहिलेकाहीँ हाँस्दिन्छ।
अब अरू कुरा त्यस्तै हो है, जति बुढा भने पनि जति पैसा कमाए चप्प बुढोसँग अगलमा चप्प सुत्दाको आनन्द
ल
मलाई चाहिँ कोही बन्दैन त बोयफ्रेन्ड गाइजहरू।
होइन,
राम राम,
यस्तो आनन्द आउँछ नि है, टक्क सिटित्त परेको होइन।
मङ्गला दिजु कुन हो, नेपालमै हो कि बाहिर हो मङ्गला दिजु?
उसलाई मन बनाउने कोही छैनन्, म छु भन्नु त गाइज।
ए मङ्गला दिजु, मेरो कुरा सुन्छु नि पहिला, म जान्छु सिया
म जस्तो हुनपर्छ नि है सिया सिंह।
हजुर तपाईँको पछाडि ब्यागबाट कस्तो हल्ला आएको छ सुनेको छैन नि।
दिदीलाई। मेरो त हल्ला आएको छैन फेरि।
उयो सियाको हो कि क्या? म्युट गर यार।
सिया दिदीको होला, मेरो त होइन है।
म छु रे मेरो प्यारीले राम प्यारी।
ए प्यारी दिजूले म छु रे।
Thank you.
हजुर काठमाडौँमै हो कि बाहिर हो दिजु?
हुन्छ, छोरो मान्छे नै चाहिन्छ भन्ने छैन। म कुर्सिया।
ए कोरिसिया हुनुहुन्छ? होइन, म त सिया नेपाल आएको रहेछ भने एकचोटि सिया दिजूलाई बाहिरको लागि कस्तो रहेछ सिया दिजू भनेर सोधौँ भनेको, उहीँ दुबईमै छु भन्छ। वही यो त कति गाह्रो मलाई।
म यहीँ छु सिस्टर, म यहीँ छु।
ए होइन भने सिया दिजू मलाई पनि दुबई लगिदिनु न यार, भात पनि पैसा छैन यार। म पनि सोचेछु बाहिर गइहाल्नु पर्यो, तर विदेश आउने पैसा छैन, के गर्ने होला है? कुनै मुर्दारले दिँदैनन् भाइ, के गाह्रो छ हौ अहिले मलाई, बहुत गाह्रो छ।
नानी, म तिमीलाई एउटा केटाको नम्बर दिन्छु।
हजुर।
अब गर्ने भनेको सहयोग भनेको हाम्रो दाजुभाइहरूले हो गर्ने होइन, दिदीबहिनी अलिक पीडितै हुनुहुन्छ है, सिधा कुरो भन्नुपर्दा है। नराम्रो अनार्थ नसोच नानी हेर होइन, बरु मलाई चाहिँ यसो चाहिँ सहयोग चाहियो भनेर म एक दुईजनाको नम्बर दिन्छु होइन।
हजुर। होइन होइन, सहयोग भन्दा पनि यस्तो हो कि दिजु, म बाहिर तपाईँ चाहिँ नेपाल आएको रहेछ भने एकचोटि के रहेछ दुबईको विषयमा बुझ्छु नि भनेर हो कि दिजु। गाइस 3 दिनदेखि भात खाएको छैन, त्यही भएर पनि बाहिर लाने मान्छे पाउँछु कि भनेको। सिया दिदी नेपालमा कहिले आउँछ त्यस इन्तजार गरेको, सिया कहिले आउँछ नेपाल, नहुने रहेछ यस्तो। हत्तेरी ओलमा रेकटै हुन्छ। सिया दिदीले मलाई बाहिर लग्यो भने त गाइस अनि ओलमा रेकटै।
अनि मङ्गला, तिमी काममा हो कि घरमा हो त?
कसले झारिदियो?
मेरो त छुट्टी हो नि दिदी, आज भोलि मेरो त जिन्दगी बिन्दास हो।
अनि ओभर टाइम नि गरिरहेको थियौ त?
हिजो गरेँ 3 घन्टा, अब भोलि आइतबार जान्छु, के अरे सोमबार जान्छु। झ्याउ लागेको छ यार माथितिर जान, किन मलाई छुट्टीको दिन कोठाबाट बाहिर निस्किन झ्याउ लागेको छ।
अल्छी अब दिनभरि कामै नभए नि काम भन्ने त के थकाइ नि लाग्छ।
मस्त अल्छी लाग्छ।
पहिला पहिला कस्तो जाँगर लाग्थ्यो भाइ मलाई, आजभोलि त पहिला जस्तो जाँगरै छैन भाइ, कस्तो अल्छी लाउँछ।
होइन, अल्छी भन्दा नि कोठाबाट मान्छे छुट्टीको दिन बाहिर निस्किन्छ नि, मलाई खोइ घुम्ने साथीहरू नै छैन, मलाई त्यो भएर जानै मन लाग्दैन।
त्यो भएर नि होला। मलाई नि कस्तो आज त म अहिले पसलबाट अघि एकछिन अनि घर आएको के, अब चाहिँ एकछिन सुत्छु भनेर घर आएको, के को बानी भए पो सुत्न मन लाग्नु। जतिखेर नि काम गरेर हिँडेपछि त्यस्तै हुन्छ, बानी नै नहुने क्या।
काम त गर्नुपर्छ तर अल्छी लाग्दो रहेछ।
अहिले चाहिँ पहिला जस्तो जाँगर छैन भाइ, पहिला चाहिँ विपत्तै जाँगर थियो, अहिले चाहिँ छैन। अनि सिया, म नबुझेको कुरा के, तिमी दुबईमा छेउ अनि अब त्यस्तो
तर कलङ्क हामी त देखेँ थिएन।
हजुर हजुर।
यत्रो फोन आयो, फोन उठाइदिने कि यार, खाने हो होइन, भोलि मैले खानै पकाउँदैन कि
ल हेर
कसम पकाइदिएँ त मैले बिहान बिहान खानै पकाउँदैन।
अनि नउठाइदिएपछि नपकाउनु नि त, अनि पकाउनै पर्छ भने जरुरत छैन नि तपाईँलाई।
त्यस्तो हुन्न नि त, खाने आइदियो भने खाने आइदियो भने क्या नि, तर एक्लै खाइदिने। म त्यस्तो जान्दैन नि कहिले गर्नु, म त सबैले खाने भन्ने हुन्छ मेरो त, बरु बाँडा खाने, थोरै बाँडा खाने भन्ने हो मेरो
के त मलाई नसुनाउनु म हुँदा नि।
बिचरा।
एक्लै लाम लाम पार्ने मेरो जिन्दगी गएन।
कति सोझो मान्छे हुनुहुँदो रहेछ भाइ सबैको लागि।
होइन, ऊ हुनुहुन्छ कि मेरो साथीको भेना हो होइन, अर्को त्यो गाउँको भाउजू पर्ने हो बिचरा। उहाँलाई चाहिँ भात खाने हो कि होइन भनेर फोन गरेको गरी गर्नुभएको छ, उहाँले उठाउनु भएको छैन। उहाँलाई भने कि अब उहाँले बिचरा छोरा मान्छे हो, भात तरकारी पकाएर भात खाने हो कि होइन, कति बेला आउने भन्दा फोन नउठाएको होला रिस उठ्छ।
अनि छोरा मान्छे हेर त।
त्यो हो क्या हो भएको थियो, त्यही हो।
अहिले तिमी कहाँ साथी घरमा?
अँ म यहीँ छु, कोठामा छु। हामी यहाँ सँगै सुत्छौँ कि त्यो सिस्टर जानु भएको छ कता होइन, भात खान त अब बेला भयो नि त, टाइम त भयो, के हो कसो सोध्नु त पर्यो, अनि फोनै नउठाइदिने। स्या हजुर हजुर। अनि के भन्दै हुनुहुन्थ्यो भन्नु त मलाई?
त्यही त, अनि दुबईमा छेउ, अनि तिमी किन त्यस्तो धेरै हिम्मत हारे के?
यस्तो हो कि दिदी, मलाई धेरै तनाव भयो कि मैले भिजा लगाएँ हेर्न, भिजा लगाएको सुन्नु पऱ्यो।
तिमीलाई तनाव चाहिँ के को ल भन, तिमीलाई तनाव चाहिँ के को ल?
ल ल सुन्नु, अब खास कुरा के हो, म आफै गलत हो या चाहिँ के हो, त्यो उपरवाला भगवान्लाई थाहा छ होइन, जसलाई त्यो भोगिया छ त्यसलाई मात्र थाहा हुन्छ या म गलत हो या म सही हो होइन। के भयो कुरा भनेपछि मैले भिजा लगाउन दिएको थिएँ 3 महिना पुरा पुगेर 4 महिनामा मेरो क्यान्सल हानिदियो कि भिजा। भिजा नभए काम गर्न पाइँदैन।
अँ।
अहिले म खल्ली बल्लीमा छु, म फाइन तिर्दै गर्दै गरेको छु होइन। अनि ठ्याक्क के भइदियो भनेपछि 3 महिना पुरा पुगेर 4 महिना लाग्ने बेला मेरो क्यान्सल हानिदियो। यो दिन पनि दिएन, टाइम पनि दिएन, समय पनि दिएन।